हेलो गाइस, स्वागत छ मेरो युट्युब च्यानलमा। सो गाइस, आज चाहिँ हामीहरू कहाँ हौँ?
बहिनीलाई
धेरै लामो कहानी छ कि, धेरै कहाँबाट कहाँ आइसक्यौँ।
बहिनी टुर जाँदैछ त्यही भएर उसलाई सामान दिनु।
बहिनीको सामानहरू छुटेको थियो अनि त्यही पुगाउन आएको हामीहरू। सो अहिले चाहिँ गाइज, आज चाहिँ के खुसी हो कि मेन कारण चाहिँ भ्लग बनाउनुको कारण चाहिँ मेरो दिदी आइरहेछ कि। दिदी, हाम्रो दिदी अब कति महिनापछि, 3 महिनापछि आइरहेछ काठमाडौँदेखि। अनि सो काठमाडौँदेखि धनगढीमा, सुदूरपश्चिम प्रदेशमा होइन। तर हजुरहरूलाई लाग्यो होला कति धेरै टाढा, यो नजिकै त हो जस्तो लाग्यो होला। तर गाइज, हामीहरूको लागि चाहिँ टाढै हो, किनकि हामीहरू जन्मेको बेलादेखि कहिल्यै छुटेको छैनौँ नि त हामीहरूसँगै। अनि त्यसरी दिदी 3 महिना भइसक्यो अनि उतै हुनुहुन्थ्यो कि। सो त्यसैले आज मेन कारण चाहिँ भ्लग बनाउनुको चाहिँ मेरो दिदीसँग भेट्न मिलिरहेछ, दिदी आइरहेछ त्यही खुसीमा। सो धेरै त राम्रोसँग बोल्न आउन्न मलाई, अलिअलि जस्ट ट्राई तैपनि हजुरहरूले माया देखाइदिनु होला, त्यही भन्न चाहन्छु। सो गाइज, अहिले देखाउँछु है म आफ्नो दिदीलाई। अहिले हामीहरू चाहिँ त्यहाँ एयरपोर्टमा छन् दिदीहरू, बाबा र दिदी आइरहेछन्, बाबा पनि छन् अनि आइरहेछन्। अनि सो हामीहरू चाहिँ त्यहाँ के भन्छ चटकपुरसम्म नि, त्यहाँसम्म एयरपोर्टै जान्थेँ तर एयरपोर्ट अलिक टाढा भयो, अनि त्यसरी हामीहरू चटकपुरसम्म गइरहेछौँ। अनि सो त्यहीसम्म अनि आउँछन्, अनि त्यहाँदेखि घर जान्छौँ हामीहरू सबै आज चाहिँ। सो अहिलेको लागि नै यति। सो गाइज, अहिले चाहिँ हामी हिँडेर गइरहेको छु, नजिकै हो। सो त्यसैले दिदी यति धेरै वेट गरिरहेको छु हामीहरू। सो अहिले कतिखेर अब आउने। यो चाहिँ चटकपुर है।
हाम्रो घर जाने बाटो देखाउनु।
सो यो चाहिँ चटकपुर, अनि यहाँबाट चाहिँ हामी घर जाने बाटो है, त्यहाँबाट घर जान्छौँ हामीहरू।
घर लागेको
पहिला खाउला नि गाइज। अब चाउमिन त बाबाको मुख मिल्दैन, खान मिल्दैन, बाबा गाली गर्छन् चाउमिन खायो भने।
वेट गर्न
हामीहरू चाउमिन खाने एकछिनमा। सो मोमो त खाएँ नि, मोमो खाउँ तर अहिले, तर यो त्यो ठेला छ नि त्यहाँनिर हामीले मोमो खाउँ।
वेट गरेर कस्तो वेट गरेर कस्तो फिल भइरहेको छ?
एकदम बेकार मलाई गाइज वेट गर्नु जति सबसे नफरत भनेको मलाई चाहिँ वेट गर्न झ्याउ लाग्छ कि, वेटिङ गर्न जति झ्याउ नै।
आधा घन्टा त वेट गर्छ होला।
म आधा घन्टा पनि म सोच्न सक्दैछैन, तर कसरी पो म गाइज यति धेरै बसिदिएँ कि आज भयो होला नि 2 घन्टा,
भइहाल्यो।
2 घन्टा भयो होला। मैले यति वेट गरिदिएँ भने त मान्नुपर्छ त्यो दिदीको लागि पनि होइन दादी, आज दिदीको लागि हामीले,
आज दिदीको लागि
त्यो हिरोनीको लागि।
होइन।
पानीपुरी खाइरहेको छु गाइज, यो पुरै खान सक्दैन, यसरी तोडेर खान्छ यो। गाइज, भाइ भएको कमाल है, मेरो भाइ हो तर मभन्दा लामो छ। हजुरहरूलाई लाग्यो होला यति मात्र भिडियो बनाएँ, पानीपुरी खाएको एउटा मात्र, अगाडिदेखि खान लाग्थेँ बिर्सिहालेँ भिडियो बनाउन। सो त्यति नै देखाएको मैले। इन्तजारमा छु अहिलेसम्म बाबाको, दिदीको र बाबाको। दिदी यो भिडियो हेरेस् त, तेरो निम्ति हामीहरूले यति वेट गरेको थियौँ। म कहिले वेट नगर्ने मान्छे थाहा थिएन, त्यसको लागि वेट गरिरहेको छु म। दिदी भयो दिदी आफ्नो काममा गएको थियो, अनि सो त्यसैले यहाँनिर हामीहरूलाई बसेको देखेर अनि भेट भयो भाइसँग, अनि उसलाई पनि मैले आफ्नै साथ रोकेको छु। अनि हजुरलाई भन्छु, यो मलाई पानीपुरी खिलाउनु थिएन, यसको मैले 3टा भिडियो बनाइदिएँ र अनि त्यसरी यो भिडियो अहिले बनाइदिएको मैले गाइस। अनि सो त्यही कारणले यसले के भन्यो कि त मेरो भिडियो बनाइदियो, अनि त्यसपछि म तँलाई पानीपुरी खिलाउँछु भन्यो, अनि त्यसैले मैले भिडियो बनाइदिएँ। ऊ पनि गाइस मेरो मोबाइलबाट हो, अनि त्यसैले अनि उसले खिलाएको।
हाई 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 हिरोनी
अरे
भाइ।
3 महिनापछि गाइज, 3 महिनापछि।
फाइनली 3 महिनापछि। ए अनि के गर्छ? फाइनली 3 महिनापछि क्या, 3 महिनापछि।
दिदी कति पछि? 3 महिनापछि हाम्रो गाइज, 3 महिनापछि होइन गाइज, हजुरहरूलाई लाग्यो होला 3 महिना भनेको थोरै, तर गाइज हामीहरू चाहिँ कहिले जन्मेको दिनदेखि फर्स्ट टाइम होला यति छिटो टाढा भएको। सो त्यसैले
ए
आइज त पनि।
खर्च पनि क्या हो बिचारीलाई कस्तो टाढा लाग्यो।
ल टाढा
अर्को अर्को यो क्यामराम्यान
ल। क्यामराम्यान है। सो गाइज अहिले मात्र हो नि माया, घर गएपछि होइन होइन।
कस्तो चाहिँ अर्कै लाग्यो यार यहाँ।
चेन्ज अनि
खोइ मतलब हुन्छ नि, माउस देखेँ अर्कै लाग्यो गाडीले।
गाइज हेर्नु न
बिहान र साँझको लास्टै चिसो हुन्छ, बाहिरतिरको लास्ट।
गाइज, यो छ न मभन्दा हिरोइन देखिन लाग्छ नि आज गल्तीले। यो म मान्दैन, मान्दैन म काट्नु छ बाल। गाइज यसले बाल काटेछ कि होइन, त्यसरी राम्रो
3 महिनापछि फर्स्ट साट हाने नि मैले, तर अहिले 3 महिनापछि हाल्न कति 3 महिनापछि
गाइज
ढाडे चाहिँ मैले ढोकिदिएन, ढोक्दैन खुट्टामा ढोकिदिएन।
कस्तो खुसी लागिरहेको छ गाइज मलाई, यति खुसी लागिरहेको छ नि, यति यति साइड दिएन नि।
बिहानै कुरो यसले ढोकिदियो अन्त ढाडाले खुट्टामा ढोकिदियो। दिदी ढोक्दैन अझ दिदी यसरी कुनै हातमा भाग्यमानी भए, ठुलो भए, ज्ञानी मान्छे भए, पढाइ लेखेर ठुलो मान्छे बन्नु।
सो गाइज हामी त्यसैले होइन यस्तो यस्तो मजा लागिरहेको छ आज दिदी आयो।
ल्यापटप कहिले जाने? अहिले म्याथमा ल्यापटप भेट्छु।
गाइज यसको ब्याग राम्रो छ कि मेरो ब्याग
तेरो त 300 रुपियाँ वाला ब्याज, मेरो 1700-1800को ब्याग हो नि।
होइन? 300को गाइज होइन, मेरो मुखदेखि लागिरहेको छ 300 जस्तो।
त्यही गरौँ मुख हेर्नु, अरू मेरो हेर्नु 300।
गाइज यसलाई भन्दैछु कि हाम्रै साटो भन्दैछु कि ब्याग तर ल्यायो भने। हेलो गाइज, सो गाइज अहिले चाहिँ हामीहरू घरमा पुगिसक्यो बल्ल तल्ल। यति राति भइहाल्यो गाइज, म खाइ होला कति वेट गरेँ दिदीको लागि हामीले, त्यसलाई चाहिँ केही थाहा छ।
तर भाँडा
गाइज हेर्न सक्नुहुन्छ है यो घरमा अब आज हेर हामी सबै भाइ बहिनी आज सँगै छौँ
सात भाइ बहिनी है।
यहाँ। गाइज योमा जेठेको हो थाहा छ, यो जेठे, तर यो अहिले काली देखिन्छ नि, यही हो। अघि नै हिरोइन बन्ने अघि, अनि माइलो, अनि त्यसपछि साइली, अनि त्यसपछि हुर्की परीलाई हेर्न टाइम लाग्छ। यो म चौथा नम्बर गाइज, 4 नम्बर, अनि यो चाहिँ 5 नम्बर।
हुर्की गरी
छि यसो काली देखिन।
म काली छैन गाइज, म चाहिँ गोरी छु। 5 नम्बर।
यो चाहिँ 5 नम्बर, अनि यो 6 नम्बर, अनि छि यो 7 नम्बरमा हेर्नु न कस्तो छ,
यहाँको नेट कति स्लो छ यार, उहाँको नेट कति फास्ट छ, हाम्रो कम छ, हाम्रो बढी। 7औं नम्बरमा। हजुर मम्मी।
7 नम्बर। गाइज मेरो मम्मीलाई देखाउँछु है, यी मेरो मम्मी अनि बाबा चाहिँ भित्र हुनुहुन्छ है, काममा छन्, अनि त्यसैले भित्र। गाइज बाबाको वहाँनिर मैले बोलेन किनकि बाबा काममा थिए त्यसैले। सो अहिले हेर्न सक्नुहुन्छ यहाँ खुसी। गाइज यस्तो खुसी लागिरहेको छ नि हजुरहरूलाई यकिन नहोला। मिस हजुरलाई कस्तो लागिरहेको छ घरमा पुगेर?
ह्याप्पी, तर उनीहरूको धेरै याद आउन छ, खुसी छु।
गाइज होइन हाम्रो दादा र दिदी छन् कि उसँग बस्थे, मतलब हाम्रो आफ्नो दादा पनि हुन्, अनि त्यसैले वहीँ बस्थे, दिदी पनि उनीहरूसँग बस्थे। अनि त्यसैले आज
याद गरेर भन्नु लाग्यो दिदी, यसो सोचेर फोनै उठाउन लागेको छैन।
उसलाई उनीहरू छोडेर आयो नि त उनीहरूलाई, त्यसैले यसो उसलाई अलि
दिदी बाबाको शुक्रबार हो।
बाबाको शुक्रबार बर्थडे,
नराम्रो लागिरहेछ।
दिदी जहिले पनि छ है, तर बाबाको बर्थडेको दिन जहिले पनि।
सो गाइज हजुरहरूलाई मेरो भिडियो राम्रो लागेको छ भने like, comment, subscribe.
मम्मीका बर्थडे मात्र हुँदैन यो।
So guys आजको लागि नै यति नै।
बाबालाई दिदी, बाबालाई के भने हामीले बाबालाई दिदी।
Bye my YouTube family.
Tour गयो।